नवरात्रिको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा गरी मनाइँदै राष्ट्र बैंकले नयाँ नोट साट्दै खाद्य संस्थानबाट खसी बोका र च्याङ्राको बिक्री। नवौं पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै संसदीय समितिमा छलफल हुँदै। भारतले सीमा क्षेत्रमा घुसेर गरेको भनिएको सर्जिकल स्ट्राइक्स कपोकल्पित र भ्रामक भएको पाकिस्तानको प्रतिक्रिया। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र लिभरपुल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
बडा दशैं अन्तर्गत नवरात्रिको दोस्रो दिन आज घर घरमा ब्रह्मचारिणीको पूजा गरी मनाइँदैछ। हिजो घर घरमा घटस्थापना गरी दियो कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरेको स्थानमा दुर्गा देवीका विभिन्न स्वरूपको नवरात्रभर विधिपूर्वक पूजा गर्ने प्रचलन छ। दोस्रो दिन आज राजधानीका तलेजु भगवानी, गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैती देवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली तथा अन्य विभिन्न शक्तिपीठमा पूजा आराधना गर्ने दर्शनको भिड लागेको छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ पारायण गर्ने प्रचलन रहेको छ।
दशैंलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले आजबाट सर्वसाधारणलाई नयाँ नोट वितरण सुरु गरेको छ। राष्ट्र बैंकको केन्द्रीय कार्यालयसहित उसका साथ क्षेत्रीय कार्यालयका साथै अन्य बैंकबाट समेत नयाँ नोट साट्न सक्ने राष्ट्र बैंकले जनाएको छ। बैंकले एक व्यक्तिलाई अधिकतम 37,000 रुपियाँसम्म साट्न पाउने व्यवस्था गरेको छ। राष्ट्र बैंकले 100, 50, 20, 10 र 5 रुपियाँका दुई दुई बन्डल नोट गरी अधिकतम 37,000को सेट वितरण गर्ने जनाएको छ। नयाँ नोट लिनका लागि विभिन्न बैंकमा बिहानैबाट सर्वसाधारण लाइनमा बसेका छन्। राष्ट्र बैंकले अन्य बैंकलाई भने गत आइतबार नै नयाँ नोट वितरण गरेको थियो। यस वर्ष राष्ट्र बैंकले 8 अर्ब रुपियाँको नोट बजारमा ल्याएको जनाएको छ।
खाद्य संस्थानले दशैंका लागि खसी बोका र च्याङ्रा आज बिक्री सुरु गर्दैछ। संस्थानको थापाथली स्थित डिपोबाट दिउँसो 2 बजेपछि खसी बोका र च्याङ्राको बिक्री सुरु हुने जनाइएको छ। दशैंका बेला बजार मूल्य नियन्त्रण गर्न भन्दै सरकारले खाद्य संस्थान मार्फत खसी र च्याङ्रा बिक्री गर्दै आएको छ। यस वर्ष गत वर्षभन्दा 10 देखि 12 हजार रुपैयाँसम्म मूल्य वृद्धि हुने भए पनि बजार भावभन्दा सस्तो नै बिक्री वितरण गर्ने संस्थाले जनाएको छ।
नौ पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उहाँको शरीरमा ग्लुकोजको मात्रा घट्दै गएको छ भने मांसपेशी र छाती दुख्ने समस्या देखिएका कारण मुटुको समस्या दोहोरिन सक्ने जोखिम बढेको छ। डाक्टर केसी आज सातौं दिन पनि आमरण अनसनमा हुनुहुन्छ। स्वास्थ्य शिक्षा सुधारको माग गर्दै डाक्टर केसी पटक पटक आमरण अनसन बस्दै आउनु भएको छ। यसैबीच काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित चिकित्सा शास्त्रतर्फको प्रवेश परीक्षामा अख्तियारको संलग्नताबारे संसदीय समितिमा छलफल भइरहेको छ। सो प्रकरण छानबिन गर्न गठित उपसमितिको प्रतिवेदनमाथि संसदको सुशासन तथा अनुगमन समितिको बैठकमा छलफल भइरहेको हो। सो प्रकरणमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीको संलग्नता देखिएको भन्दै उहाँलाई समेत कारवाही गर्न डाक्टर केसीले माग गर्दै आउनु भएको छ।
छिमेकी दुई मुलुक भारत र चीनका लागि प्रस्तावित राजदूतको अनुमोदनका लागि संसदीय सुनवाई विशेष समितिको बैठक सुरु भएको छ। जारी बैठकले संसदीय सुनवाई सकेका दुई राजदूतको नाम अनुमोदन गरी नियुक्तिका लागि राष्ट्रपति कार्यालय पठाउनेछ। बैठक संसद सचिवालय अन्तर्गत राज्य व्यवस्था समितिको सभाकक्षमा बसिरहेको छ। समितिले भारतका लागि प्रस्तावित दीपकुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौडेलको संसदीय सुनवाई गरिसकेको छ।
26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी आज मनाइँदैछ। ज्येष्ठ नागरिकप्रति गरिने भेदभाव विरुद्ध उभियौँ भन्ने नाराका साथ आज दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसङ्घले 1990 डिसेम्बर 14मा अक्टोबर 1लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। अक्टोबर 1मा यो दिवस मनाउँदै आएको भए पनि यो वर्ष हिजो शनिबार परेकाले आज विभिन्न कार्यक्रम गरी मनाइने निर्णय गरिएको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा मन्त्रालय लगायत अन्य सरकारवाला सङ्घ संस्थाले कार्यक्रमको आयोजना गरेका छन्। राजधानी स्थित प्रज्ञा प्रतिष्ठानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ भने प्रभात फेरी, ज्येष्ठ नागरिकलाई सम्मान, फलफुल वितरण, सरसफाई र अन्तर्क्रिया लगायत विविध कार्यक्रम समेत आयोजना गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्लेले जानकारी दिनुभयो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै राज्यले ज्येष्ठ नागरिकप्रतिको कर्तव्य निर्वाह गर्न नचुक्ने र उनीहरूले पाउने सेवा सुविधामा कुनै कमी हुन नदिने वातावरण निर्माणका लागि सरकारले पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व अहिंसा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा भारतीय अहिंसावादी नेता महात्मा गान्धीको जन्मदिनको अवसर पारेर सन् 2007 देखि हरेक वर्ष अक्टोबर 2 का दिन यो दिवस मनाउने गरिन्छ। अहिंसा दिवसका अवसरमा शान्ति, अहिंसा र मानवाधिकारको क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाले राजधानी लगायत मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले सीमा क्षेत्रमा घुसेर सर्जिकल स्ट्राइक गरेको भन्ने समाचार कपोकल्पित, भ्रामक र आधारहीन भएको पाकिस्तानले प्रतिक्रिया दिएको छ। पाकिस्तानी सेनाका सूचना विभागका निर्देशक लेफ्टिनेन्ट जेनरल असीम सालिमले कुनै किसिमको सर्जिकल स्ट्राइक नभएको र भारतले गरेका सबै दाबी झुट रहेको बताएका हुन्। आक्रमण भएको भनिएको क्षेत्रमा सञ्चारकर्मीलाई भ्रमण गराइएपछि पाकिस्तानले भारतीय दाबीको खण्डन गरेको हो। भारतको गोलाबारीमा आफ्ना दुई सैनिकको मृत्यु भएको र जवाफमा भारततर्फ पनि क्षति भएको पाकिस्तानी सेनाले जनाएको छ। यसअघि 1971देखि सो क्षेत्रमा युद्धविराम लागू भएता अनुगमन गरिरहेको राष्ट्रसङ्घको टोलीले पनि सर्जिकल स्ट्राइक वा युद्धविराम उल्लङ्घन भएको नदेखिएको बताइसकेको छ।
मेक्सिको उत्तर पश्चिम क्षेत्रको कोलिमामा ज्वालामुखी विस्फोट हुँदा हजारौं मानिस विस्थापित भएका छन्। ज्वालामुखी विस्फोट हुन थालेपछि 350 भन्दा बढी गाउँ खाली गराइएको छ। स्थानीय प्रशासनले त्यस वरपरका हजारौं मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको जनाएको छ। राजधानी मेक्सिको सिटीबाट 690 किलोमिटर उत्तर पश्चिममा रहेको कोलिमा ज्वालामुखीबाट लाभा र कालो धुवाँ निस्कने क्रम जारी छ। मेक्सिकोमा कोलिमा ज्वालामुखीलाई भल्क्यानो अफ फायरका रूपमा चिनिने गरिन्छ।
अब एउटा खेलकुदको प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा लिभरपुल र चेल्सी विजयी भएका छन्। लगातार चौथो जित निकाल्ने क्रममा लिभरपुलले गैराती स्वान्सीलाई 2-1 पराजित गर्यो। खेलको 8औं मिनेटमा बनाइएको अग्रता जोगाउन नसक्दा स्वान्सी पराजय भोग्न बाध्य भएको हो। पहिलो हाफमा 1-0 पछि परेको स्थिति उल्टाउँदै लिभरपुलले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गरेको थियो। 54औं मिनेटमा बराबरी गोल फर्काएको उसले 84औं मिनेटमा अर्को गोल गर्दै जित हात पारेको हो। 7 खेल खेलेको लिभरपुलको 16 अङ्क छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 100% नतिजा निकाल्दै शीर्ष स्थानमा छ। गैराती नै चेल्सीले हल सिटीलाई 2-0 पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा चेल्सीले हल सिटी विरुद्ध 2 गोल गर्दै महत्त्वपूर्ण अङ्क हात पारेको हो। जितसँगै चेल्सी 13 अङ्कसहित अङ्क तालिकाको छैठौं स्थानमा उक्लिएको छ। गैरातीकै अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। गैराती सन्डरल्यान्ड र वेस्ट ब्रोम तथा वेस्ट ह्याम र मिडल्सब्रोले 1-1 को बराबरी खेल्दै अङ्क बाँड्दा वाटफोर्डले बर्नमाउथसँग 2-2 को बराबरी खेलेको छ। प्रतियोगिता अन्तर्गत आज राति 4 खेल हुँदैछन्। आज शीर्ष स्थानको म्यान्चेस्टर सिटीले टटनह्यामसँग प्रतिस्पर्धा गर्दा स्टोक सिटीले म्यानुको सामना गर्नेछ। आज लेस्टर सिटी र साउथ ह्याम्पटन तथा बर्नली र आर्सनल पनि आम्ने सामने हुँदैछन्। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।